सम्माननीय सभामुख महोदय, फाइलकै क्रममा यहाँ आउँदा आउँदै अर्को एउटा भर्खरै फाइल खोलेको पनि जानकारी गराउन चाहन्छु। भर्खरै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई अनुसन्धानका लागि पत्र पठाइसकेपछि प्रहरी प्रधान कार्यालयले सीआईबीलाई, केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि भर्खरै अगाडि बढ्नका लागि पत्र पठाएको जानकारी सम्मानित सदनमा म हुँदै आएको छ। अर्को एउटा फाइलको जानकारी गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
एक वर्ष अगाडि रवि लामिछानेले खोलेको फाइल एक वर्षसम्म चुप लाएर बसियो। अहिले 10 महिना त भयो त, 10-11 महिना त भयो त।
यो रवि लामिछानेले खोलेको फाइल हो पतञ्जलीको।
हो एकदमै हजुर। रवि लामिछानेले संसदमा चाहिँ आफूले गृह मन्त्रालयले गरेका काम कारबाहीहरू संसदमा सुनाउनु पर्ने बेला हुन्छ नि जतिखेर, त्यतिखेर चाहिँ संसदमा जानकारी गराउँदै गर्दा पतञ्जलीको फाइल खोलिसकियो, भुटानी शरणार्थीको फाइल खोल्ने तयारीमा छ, गिरिबन्धुको फाइल पनि खोल्ने तयारीमा छ भनेको थियो। अब म सेधे नै भएँ भनिसकेपछि सरकार चेट अहिले त्यही फाइलले माधव नेपाल अख्तियारको फन्दामा।
गिरिबन्धु, यति ओम्नी लगायतका विषयमा हिम्मत छ भन्ने खालका प्रश्नहरू आएका थिए। म सम्मानित सदन मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीलाई र नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरिबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय, कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु।
अनि त्यो गिरिबन्धुको चाहिँ के गर्ला त? अनि काङ्ग्रेसले 70 बिघा बेचेर खायो भन्नुहुन्थ्यो अहिलेकै प्रधानमन्त्री होइन, अब त्यसको फाइल खुल्ला कि नखुल्ला त?
हजुर, यसो उहाँका पाला रोकेर राखे पनि अर्काको पाला खुल्छ।
सुनकाण्डको फाइल के भयो भनेर यहाँले भन्नुभएको छ। म सुनकाण्डका विषयमा पनि थोरै जानकारी यहाँहरूलाई गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, लगभग बन्द भइसकेको यो फाइल पुनः खोल्दा मिति 2080 4/2 गते बरामद भएको 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म कुल 3194 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको छ। जस अन्तर्गत अनुसन्धानका क्रममा नेपाली नागरिक 14 जना, भारतीय नागरिक 4 जना, चिनिया नागरिक 2 जना र गरी जम्मा 20 जना पक्राउ परेका छन्। अवैध हतियार बरामद भएको छ, अवैध सुन बरामद भएको छ, अवैध स्रोत नखुलेको रकम बरामद भएको छ, भारतीय रुपियाँ, अमेरिकी डलर लगायत बरामद भएको छ, कृत्य कागजातहरू बरामद भएका छन्। भुक्तानी सेवा प्रदायकको संलग्नतामा पेवेल नेपाल प्राइभेट लिमिटेड सजिलो पेमेन्ट सर्भिस मार्फत ती खातामा निक्षेप लिई एजेन्ट मार्फत स्थानान्तरण गरी अपराधजन्य कार्यबाट प्राप्त मुद्रा निर्मूलीकरण र भुक्तानी गरिएको देखिएको छ। कुल कारोबार 1 खर्ब 8 अर्बको रहेको भाउचर डिपोजिट गरी 81 अर्ब बराबरको कारोबार गरेको देखिएको र सो कार्यमा संलग्न सञ्चालक समिति, कर्मचारी, एजेन्ट गरी 8 जना पक्राउ परिएको फाइल पनि केन्द्रीय अनुसन्धान ब्युरोले खोलेको छ। अस्ट्रेलिया, दुबई, कोरिया लगायत विदेशमा रेमिटेन्सहरू पठाइएको रकम वैध प्रक्रियाबाट नेपाल नभित्र्याई उक्त रकम विदेशबाट नै अन्यन्त्र स्थानान्तरण गरी अवैध सुन कारोबार मार्फत मुद्रा नेपालमा रेमिटेन्स प्राप्त गर्ने व्यक्तिहरूले विभिन्न बैङ्क खातामा निक्षेप गरेको खुल्न आएको छ। यो बारे जानकारी गराउन चाहन्छु। अवैध सुन पैठारी तथा सङ्गठित अपराध सम्बन्धीको अनुसन्धानको फाइल खुलेको छ। सेन्चुरी कमर्सियल बैङ्कको ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतको फाइल खुलेको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा प्राप्तिसँगै यसका फाइलहरू खुलेका छन्। बाल मन्दिर सम्बन्धी जग्गा प्रकरणका फाइलहरू खुलेका छन्। विभिन्न सहकारी पीडितहरूको मुद्दाको अनुसन्धानको फाइल अगाडि बढेको छ। सरकारी छाप किर्ते गर्ने फाइल खुलेका छन्। जघन्य अपराधका घटनाहरूमा पर्वत, झापा, सिन्धुपाल्चोक, धनुषा, बाँके लगायतका स्थानमा हत्या सम्बन्धी घटनाको अनुसन्धानका फाइलहरू खुलेका छन्। क्रिप्टो करेन्सी माइनिङका विषयमा सिटिभिटीको तालिम केन्द्रमा KOICA भन्ने कोरियन कम्पनीले निर्माण गरेको IT बिल्डिङलाई उपलब्ध गराएको कम्प्युटर र सर्भर प्रयोग भएको अपराधमा कम्प्युटर CPU 66 थान र सर्भर 1 थान, पेन ड्राइभ 7 थान, ट्याब 1 थान, ल्यापटप 2 थान बरामद गरी 2 जना पक्राउ गरी अनुसन्धान भइरहेको छ। ठुलो परिमाणमा ठुलो रकमको अपचलनको आशंका गरिएको छ। सम्भवतः अहिलेसम्म केही ठुलो हुन सक्ने सम्भावनामा यो फाइल खोलिएको छ। वर्ल्ड 77 अनलाइन सट्टेबाजीको फाइल खुलेको छ। सट्टेबाजको कसुरमा 2 जनाको खातामा 2 महिनामा 24 करोड कारोबार भएको मुद्दामा 2 जना पक्राउ भएका छन्। वन्यजन्तु वातावरण सम्बन्धी फाइल खुलेको छ। फरार प्रतिवादीहरूको फाइल खुलेको छ। यी लगायत हाइपर फन्ड का विषयमा अनुसन्धान अगाडि बढेको छ। सम्मान्य सभामुख महोदय, सम्मानित सभामुख महोदय मार्फत म सदनलाई एउटा जानकारी के पनि गराउन चाहन्छु भने फाइलै खोल्ने क्रममा मैले अघि भनेका फाइलहरूसँगै भुटानी शरणार्थीको बन्द भएको फाइल खोल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। बजेट पास भएको 2 महिनाभित्र विगतमा भएका 25वटा काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, फाइलकै क्रममा यहाँ आउँदा आउँदै अर्को एउटा भर्खरै फाइल खोलेको पनि जानकारी गराउन चाहन्छु। भर्खरै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई अनुसन्धानका लागि पत्र पठाइसकेपछि प्रहरी प्रधान कार्यालयले सिआइबीलाई, केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि भर्खरै अगाडि बढ्नका लागि पत्र पठाएको जानकारी सम्मानित सदनमा म हुँदै आएको छ। अर्को एउटा फाइलको जानकारी गराउँदै आफ्नो भनाइ टुङ्गाउँछु। पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
गर्दै नगरेको गलतमा प्रतिशोध साधेर जो राखिएको छ नि, यो पाप धुरीबाट कराउँछ भने जस्तो भोलिका दिनमा यी नेता कार्यकर्ताहरू जेलको चिसो हावा खाँदै बस्नुपर्छ, त्यो दिन आउँछ, त्यसको पर्खाइमा छन् यिनीहरू।
सम्माननीय सभामुख महोदय, एउटा जटिल र अप्ठ्यारो परिस्थिति भिजिट भिजाका सन्दर्भमा छ, जसका लागि केही गृह कार्य गृह मन्त्रालयले गरेको छ। नेपाली नागरिकहरू देशमा रोजगारीको अवसर नपाउँदा अझ विशेष गरेर महिला श्रमिकहरू भिजिट भिजामा जाने, दुबई जाने र त्यहाँबाट अन्य विभिन्न देशहरूमा जाने क्रम बढ्दो छ। यसका लागि बिचौलियालाई थोरै थुप्रै पैसा दिएर जाने गरेको गुनासो निरन्तर आइरहेको छ। यहाँ एउटा समस्या छ जसलाई समाधान गर्ने हेतुमा मन्त्रालयले अहोरात्र काम गरिरहेको छ। रोकिदिँदा त्यस्तो भिजिट भिजामा जाने मानिसहरूले प्रक्रिया अनुसारको $500 कसैले दिएको हुन्छ, त्यो दुबई या त्यो कुनै मुलुकमा पुगिसकेपछि, विशेष गरेर दुबईमा पुगिसकेपछि बिचौलियालाई फेरि फिर्ता दिने र त्यहाँबाट अन्य श्रम स्वीकृति नभएका देशहरूमा घरेलु कामदारका रूपमा जाने क्रम बढेको छ। त्यसलाई रोक्नका लागि निकै धेरै प्रयास गरिएको छ। आजभोलि नै यहाँहरूले हेर्नुभयो भने हामीले लगभग कतिपय देशमा त 200 भन्दा बढी त्यस्ता घरेलु कामदारका रूपमा झुक्याएर जानेहरूलाई रोकिएको पनि हो। तर हुने रहेछ के भने सभामुख महोदय, यहाँबाट रोकिएर के गर्नु, उनीहरूले त अझ थप धेरै पैसा दिएर अझ अन्य बाटो हुँदै, सडकको बाटो हुँदै भारततर्फ गएर दिल्ली पुगेर दिल्लीबाट जाने पनि गरेको पाइयो। अर्थात् नेपाली नागरिकको झन् बढी पैसा खर्च हुने, नेपाली नागरिकले झन् बढी दुःख पाउने यो परिस्थिति सृजना भएको छ। खुला गर्दा विदेशमा अलपत्र पर्ने, कडाइ गर्दा दलाललाई बुझाउनु पर्ने, पैसा बढ्ने र दुःख बढ्ने यो परिस्थितिलाई अन्त्य गर्नको निमित्त एक गहन र सघन छलफलको आवश्यकता भएको छ। मन्त्रालय यसलाई सूक्ष्म निगरानीका साथ काम गरिरहेको छ। अध्यागमन सुधारमा एउटा कोसे ढुङ्गो साबित हुने गरी हामी विभिन्न नीति नियमहरूको अध्ययन र कार्यविधिहरूको अध्ययन र निर्माणमा व्यस्त रहेका छौँ। म माननीय सदस्यहरूबाट सदनमा हुने छलफलहरूमा र समितिहरूमा हुने छलफलहरूमा यो समस्याका बारेमा पनि छलफल गर्नको निमित्त आग्रह र अनुरोध पनि गर्न चाहन्छु।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
अब केपी ओलीको शासनमा सुशासनको सुरुवात भयो होइन त?
अब यसो भन्नु पर्ला, केपी ओलीको शासनकालमा प्रतिशोधको राजनीति हुँदै अहिले त नातावाद कृपावाद अघि बढेको थियो, अहिले त प्रतिशोधको पनि सुरु भयो।
ए, प्रतिशोधको राजनीति सुरु भयो कसरी?
हजुर
अनि माधव नेपालले त त्यहाँ अनियमितता गरेकै हो भन्ने कुरा आइरहेछ नि, धेरैले बोलिसके।
ठिक छ। माधव नेपालले अनियमित गरेको थियो भने एक वर्ष चुप लाएर बस्नु पर्दैन थियो। एक वर्ष अगाडि रवि लामिछानेले खोलेको फाइल एक वर्षसम्म चुप लाएर बसियो, अहिले 10 महिना त भयो त, 10-11 महिना त भयो त।
यो रवि लामिछानेले खोलेको फाइल हो पतञ्जलीको।
हो एकदमै हजुर। रवि लामिछानेले संसदमा चाहिँ आफूले गृह मन्त्रालयले गरेका काम कारबाहीहरू संसदमा सुनाउनु पर्ने बेला हुन्छ नि जतिखेर, त्यतिखेर चाहिँ संसदमा जानकारी गराउँदै गर्दा पतञ्जलीको फाइल खोलिसकियो, भुटानी शरणार्थीको फाइल खोल्ने तयारीमा छ, गिरिबन्धुको फाइल पनि खोल्ने तयारीमा छ भनेको थियो। अब म सेधे नै भएँ भनिसकेपछि सरकार चेट, अहिले त्यही फाइलले माधव नेपाल अख्तियारको फन्दामा।
जे होस्, नेपालमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई कुनै पनि किसिममा मुद्दा लाग्दैन थियो, तर यो चाहिँ नयाँ सुरुवात भयो भन्छन् कि नयाँ युगको सुरुवात भयो भन्छन्।
एउटा राम्रो पक्ष चाहिँ के हो भने माधव नेपाल दोषी हुन्छन् हुँदैनन्, माधव नेपाल दोषी हुनु होइनन् भन्ने भन्दा पनि अब यिनका कारणले सबै दोषी भएकाहरूको दिनगन्ती चाहिँ सुरु भयो।
अब प्रतिपक्षमा बस्नेको त खैरात भएन।
एउटा पछि अर्कोले त लान्छ लान्छ।
अब यस पछाडि पालो प्रचण्डको भन्दैछन् अनि
ठिक छ, अहिले प्रचण्डको पालो आउला नआउला, भोलिका दिनमा प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा मात्रै नभएर समग्र भ्रष्टाचारमा जो जो छन् ती सबैका पालो आउँछ
जस घुमिफिरी सबैको पालो आउँछ।
आउँछ।
अनि त्यो गिरिबन्धुको चाहिँ के गर्ला त? अनि काङ्ग्रेसले 70 बिघा बेचेर खायो भन्नुहुन्थ्यो अहिलेकै प्रधानमन्त्री होइन, अब त्यसको फाइल खुल्ला कि नखुल्ला त?
यसो उहाँका पाला रोकेर राखे पनि अर्काको पाला खुल्छ।
भनेपछि 84मा जनताले रविलाई पत्याउनु पर्ने भयो।
वैकल्पिक शक्तिलाई पत्याउनु पर्ने हो, त्यो मध्येको अहिले देखिएको भनेको रवि नै हो। अहिले रविले नै खोलिदिएको फाइलबाट सुरुवात भयो भने अन्त्य पनि त रवि आफै गएर गर्नु पर्ला नि।
भनेपछि गर्न चाहिँ केही खोजेका रहेछन् होइन रविले त्यसो भए।
त्यसको आधार त के भेटियो भने मैले पतञ्जलीको फाइल खोलेँ, त्यति मात्रै होइन, जनकपुरको 900 बिहाको पनि फाइल खोलेँ भनेको थियो कि
त्यो कहाँ गयो होला है साँच्ची?
त्यो पो छ त अझ बाँकी जड त। यस्ता धेरै कुराहरू चाहिँ सुरुवात गरेका थिए, कार्यान्वयन गर्न दिएनन्। उनलाई सिद्ध्याउनको लागि यही फाइल खोलेका, यस्तै फाइल खोलेका र यस्तै कर्म गर्दै गरेका कारणले अहिले प्रतिशोधको राजनीतिक कठघरामा बिताउँदैछन्।
रविलाई चाहिँ साँच्चै धन्यवाद दिनुपर्ने रहेछ क्या। हेर्नुहोस् न, ढाका कुमार श्रेष्ठको अडियो प्रकरण आयो, उनले 24 घन्टामा कारवाही गरेर अर्को कंसकारजीलाई समानुपातिक सांसद बनाए।
बनाए,
उनको बारेमा आयो, त्यत्रो लफडा गर्यो काङ्ग्रेसले, ल बनाऊ नि त होइन, ठिकै छ बनाऊ भनेर उहाँले दिनुभयो। अहिले गृहमन्त्रीले न समिति बनाउनु दिएका छन् न उहाँले राजीनामा दिएका छन्।
छोडिदिनु दुइटै छैन।
मुद्दा लाग्यो, त्यस पछाडि मुद्दाले ल पक्राउ गर्नुपर्ने भन्यो, उहाँ पक्राउ पनि पर्नुभयो।
हजुर
अख्तियारमा मुद्दा चलिरहेछ मोहन बस्नेत विरुद्ध, तर उहाँ पक्राउ पर्नु भएको छैन। माधव नेपाल विरुद्ध मुद्दा चलिरहेछ, उहाँहरू पक्राउ पर्नु भएको छैन, हिरासत बस्नु परेको छैन। हेर्नुहोस्, उनलाई 84 दिनसम्म हिरासतमा राखियो, त्यो पनि उहाँले सहनुभयो।
हजुर,
करोड करोड धरोटी मागियो, त्यो पनि सहनुभयो। उच्च अदालतको फैसला आयो, त्यही दिन राति उनलाई चाहिँ भागेर जाने क्रिमिनल जसरी कर्याप झर्याप पारियो, त्यो पनि उहाँले सहनुभयो। यो रविन्द्र मिश्र भन्ने र धवल शमशेर भन्ने त अहिले फरार छन् रे नि त सर।
आएर फरार भइसकेछ
ल त्यो उनीहरूको चाहिँ हाजिरी जवानी लिने वकिलहरूलाई 50-50 हजार चाहिँ तपाईँको फाइन गराइसक्यो भन्ने कुरा आयो होइन।
यो हो र त्यो बजार आएको छैन।
उहाँहरू अहिले पनि फरार सूचीमा भन्नेमा आइरहेछ।
मैले त
कस्तो अचम्म है हेर्नुहोस् त। रविलाई त यो मानेमा त धन्यवाद दिनुपर्ने के, उहाँ एक दिन कहीँ फरार हुनुभयो त?
अब काहीँ फरार पनि हुनु भएन, फरार हुँदा पनि हुनुहुन्न। र फेरि एउटा अर्को कुरो चाहिँ के हो भने रवि लामिछानेले गर्दै नगरेको गलतमा प्रतिशोध साधेर जो राखिएको छ नि, यो पाप धुरीबाट कराउँछ भने जस्तो भोलिका दिनमा यी नेता कार्यकर्ताहरू जेलको चिसो हावा खाँदै बस्नुपर्छ, त्यो दिन आउँछ, त्यसको पर्खाइमा छन् यिनीहरू
भनेपछि कहिले बाजेको पालो कहिले नातिको पालो भने जस्तो हुने हो।
भने जस्तो हुन्छ। किनकि रवि लामिछाने त धेरै छ त राजनीति गर्न बाँकी, भर्खर सुरु भएको थियो, 6 महिनामा 21 जना खाइदिएको थियो, अर्को छ त्यहाँ 18 महिना लडे भनेदेखि त यिनीहरूलाई त आछु आछु पारिदिन्छन्।
अहिले त जनताले नै पत्याउन थाले, बिचरा सहकारी पीडितहरूले पनि पत्याउन थाले, हाम्रो पैसा चाहिँ रवि लामिछानेले मात्रै खाएको होइन रहेछ भन्ने कुरा होइन।
किनकि यथार्थ त बजार पुग्यो नि त, सत्य त बजार गयो नि त। त्यसमा तपाईँहरू जस्तो मिडियाले धेरै भूमिका खेल्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। कम्तीमा सत्य तथ्य त बजारमा ल्याइदिनु भएको छ नि त।
त्यही त होइन, सरकारको काम कारवाहीबाट पनि जनताले बुझे नि त, न उनीहरूको डिपोजिट फिर्ता आयो, न उनीहरूको पैसा खाने पक्राउ परे।
आखिरमा हेर्नुहोस् त, निर्दोषलाई लगाएर फसाएको रवि लामिछाने त हरेक एङ्गलबाट निर्दोष थिए त। यस्ता कम्पनी डुबेका आधारहरू अहिले भर्खरै हाम्रा आँखा अगाडि छर्लङ्ग 8-10वटा कम्पनी छन्। ती कम्पनीले अहिलेसम्म न पैसा तिरेका छन् न त्यो कम्पनी चलेको छ, त उनीहरूलाई कारवाही गर्नु नपर्ने। कसैले कम्पनी खोलेर डुबायो त्यसको तलब खानेलाई चाहिँ कारवाही गर्नुपर्ने।
त्यही त, अब 84मा रविलाई पत्याएनन् भने नेपाली जनताले ठुलो भुल गर्छन् होइन त।
एउटा कुरो त रवि लामिछानेलाई पत्याउँदैनन् भन्नेमै म विश्वास गर्दिनँ। त यो देश चाहिँ अहिले पनि कतिपय चाहिँ झुटको खेतीले चल्दै रहेछ भन्ने कुरो चाहिँ कहिलेकाहीँ हामी कार्यक्रमहरूमा निक्लिँदाखेरि त्यहाँ भएको भिडभित्र 3 चोटि जति सम्झाउनु पर्छ, यो यस्तो यस्तो है, योभन्दा बढी चाहिँ होइन है भन्दाखेरि होइन त्यसो भन्दैन थिए त हिजो अस्ति भेट्ने मान्छेले त भनेर एउटा नेता कार्यकर्ताको नाम लिन्छन् कि अझै पनि झुटको खेती चल्दैछ। त्यो अवस्था आएन भने, जनता सचेत भयो भने विकल्प स्वतन्त्र हो, आम नागरिक स्वतन्त्र हुन जरुर छ। किनकि अब दलको दलदलमा बसेर यो देश र जनताको उल्टो रगत र पसिना चुस्नेलाई चाहिँ नि मोटाउनु भन्दा न्यायको जसले बिगुल फुक्छ, न्यायको पक्षमा जो लड्छ त्यसको लागि चाहिँ सघाउनु जरुर छ।
अब केही गर्लान् कि राजावादीहरूले भनेको, राजावादीहरू त आफै आफै जुधेर मर्लान् जस्तो पो भयो सर।
राजावादीको विषयमा त मैले तपाईँको मिडिया लगायतका धेरै मिडियाबाट पटक पटक भनेको छु, यही अवस्थामा यो व्यवस्था चेन्ज गरेर राजावादी आउँदैनन्। राजावादीहरू पहिला त आफैमा 60 भाग छन्, ती कहिले एक हुनु। अर्को त राजावादीहरूको अहिलेसम्मको निर्णायक एउटा भिजन छैन। पहिला हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्दै थिए, अस्ति कता एउटा सामाजिक सञ्जालमा देखेको थिएँ हिन्दू राष्ट्र, बौद्ध राष्ट्र, किराँत राष्ट्र सहितको चाहिँ नि सनातन राष्ट्र भनेर चाहिँ आएको थिएँ। के भने थियो मैले कुरै बुझिनँ, एकछिन अल्मलिएँ म।
त्यो त माओवादीकै एजेन्डा भइहाल्यो नि होइन त।
अनि अब त्यो किनकि कसैलाई भ्रमको खेती छर्दाखेरि पनि पत्याउने खालको छर्दै हुन्थ्यो भन्ने हो कि मेरो भनाइ चाहिँ। कमल थापाले कम्तीमा दाई र गाई भनेर चाहिँ 20, 22, 23 सिट ल्याउनु भ्याइथिए, अहिले त त्यति पनि गर्लान् जस्तो लागेन।
सबै राजनीतिक एजेन्डा मात्रै रहेछ है। मलाई हामीलाई त सुरु सुरुमा ए केही होला अब केही होला जस्तो लाग्ने होइन, अनि जहिले पनि यसो हेऱ्यो लास्टमा उही एक दुईजनाले ज्यान गुमाउने होइन, एक दुईजना अङ्गभङ्ग हुने, लास्टमा हुने चाहिँ के।
सम्झौतामा सकिने हरेक कुराहरू चाहिँ नि ठुलो एजेन्डा देखाइदिने, सम्झौतामा गएर टुङ्गिने। अहिले पनि राजावादीहरूले कम्तीमा पनि यो विकृति विसङ्गतिको अन्त्य गर्दै परिवर्तनको लागि लागि परेको भए दुई तिहाईको सरकार आउँछ, जस्ता पनि परिवर्तन गर्न सकिन्थ्यो। त्यसका लागि चाहिँ नि थोरै कसरत गरेर बस्तिरह भयो हुन्थ्यो नि।
त्यही त।
एउटाबाट भाग फुटाउने अर्काले लैजाने, अर्काबाट भाग फुटाउने अर्काले लैजाने, यहाँ त लुट र फुटको मात्रै राजनीति भयो के। पहिला लुट अनि फुट, पहिला फुट अनि फेरि लुट,
अब अहिले राजेन्द्र लिङ्गदेन आन्दोलन अब बर्खा लाग्यो, उपयुक्त समयमा पछि गर्छौँ भन्न थालेछौँ।
बस
अब फेरि यता नवराज सुवेदीलाई हटाएर चाहिँ भीम रावल शङ्कर भण्डारीलाई ल्याउने भन्ने कुरो चलिरहेछ। फेरि नवराज सुवेदीलाई हटाएर चाहिँ आन्दोलन समिति नै चाहिँ आफू हत्याउने दाउमा फेरि यता स्वागतजीहरू हुनुहुन्छ, अब युवाहरूले चलाउने भन्छन्, के हो के हो, सबै टुटफुटमा जाने भयो फेरि।
हो। यसै गरेपछि एकचोटि अलिकति शक्ति सञ्चय भयो, शक्ति सञ्चय पनि अलिकति त्यो जोड जुलुमका साथ लागिपरेका दुर्गा प्रसाईलाई लिएर गएर हालिदिए, त्यसपछि अर्कोले शक्ति हत्यायो, त्यसबाट एक चरण 2-3 दिन के गरेका थिए। अब चाहिँ फेरि यता बर्खा लाग्यो, उता आफ्नो गोजी रित्तियो, अब भागभन्डाको राजनीतिक अर्का त्यो मैले होइन तैँले, तैँले होइन मैले। हेर्नुहोस् त अस्ति उनीहरूकै पार्टी कार्यालयमा पार्टी बैठकमा झगडा थियो
पार्टी होइन त, समितिकै बैठक हो, समितिकै बैठकमा पनि झन्डै हानाहान पर्ला जस्तो थियो कि घुसपेट भयो एमालेको भन्छ नि, एमाले घुसपेट भयो त।
हजुर कता। अनि एमालेको घुसपेट भए दुर्गा प्रसाईको मान्छे कसरी पुग्यो त त्यहाँ? एमालेको घुसपेट भन्न पाइएन नि त दुर्गा प्रसाईको मान्छे त।
ए दुर्गा प्रसाद
दुर्गा प्रसाईको मान्छे त राजा ल्याउनै लागेको मान्छे हो नि त।
अरू कसैले पनि साथ नदिँदाखेरि सबैभन्दा अगाडि लाग्ने त दुर्गा प्रसाई हो नि त। गलत गरे होलान् उनका कुरा हो, कमी कमजोरी भए उनले भागीदार हुनुपर्छ। राजा ल्याउन बढी सक्रिय भएर लागेका त दुर्गा प्रसाई हो नि त।
फेरि दुर्गा प्रसाईलाई सिद्ध्यायो होइन?
पाखा लगाउने काम पनि राजावादीले गरे, अनि राजा आउँछ नि त।
भनेपछि राजा आउने पनि अब एकादशको कथा भयो। बरु आज झापाबाट उहाँ काठमाडौँ आउनुभएछ।
ए त्यो चाहिँ राम्रै कुरो हो, स्वागत योग्य कुरो चाहिँ झापाबाट काठमाडौँ आउनुभयो। यो आउने जाने त भइरहन्छ, त्यो सामान्य हो।
त्यही त, यस्ता मान्छेहरू एक आपसमा मिल्न नसक्ने मान्छेहरूले देश चाहिँ कसरी बनाउलान् है? यिनीहरूले बोलेको कुरा र गरेको कुरा कहीँ कतै मिल्दैन क्या है।
सबैभन्दा राजनीतिक प्रतिशोधभित्र एउटा राजनीतिक प्रतिशोध को राजनीतिभित्र पनि यो आपराधिक मनोबल बढेको कारणले देशमा आएको विकृति विसङ्गतिलाई राजावादीहरूले केही क्यास गर्न खोजेका मात्र हुन्।
तर यति भन्दै गर्दा पनि फेरि हिमानी शाह र हृदयेन्द्रको क्रेज चाहिँ फेरि व्यापक देखियो। हेर्नुहोस्, हिजो जुम्लामा पनि उहाँहरूलाई त व्यापक सम्मान गरेर रहेछ,
होइन, एउटा कुरो त निषेधको राजनीति नगरेको भए दोलखामा जाँदाखेरि पनि त्यति नै सम्मान गरेको थियो हिमानीलाई।
दोलखामा पनि।
हजुर, धेरै पहिला त्यति नै, किनकि त्यस कारणले दोलखा जाने रोक लगाएको थियो, याद गर्नुभएको थियो हजुरले?
हो र?
केही वर्ष अगाडि,
ए
यो कोभिडभन्दा अगाडि, विपद पछाडि, जो भूकम्पको पछाडि भनौँ न, त्यो बेलामा दोलखामा चाहिँ रोक लगाएको थाहा छ मलाई। भन्दा हिमानी शाहलाई जतिखेर जहाँ पनि सम्मान गरिएको छ, इज्जत गरिएको छ, किनकि एउटा ट्रस्ट हो नि त, एउटा ट्रस्टलाई माया गरे हो नि त, एउटा ट्रस्टको अध्यक्षलाई सम्मान गरे हो नि त। त्यस्तो सम्मान र इज्जत त धेरै छन् त यहाँ पात्र खानेहरू। हिमानी शाहले खाएकोमा चाहिँ कतिलाई पेट पोलेको हो।
होइन, पेट पोले होइन, तर हिजो एकजना अलिकति कम्युनिस्ट लेगेसीकै एकजना पूर्व प्रशासकले के भन्दै हुनुहुन्थ्यो भने, हामीले हिजो भगवान ठानेका नेताहरू आज राक्षस प्रवृत्तिका भए, हिजो राक्षस जस्तो ठानेका राजा चाहिँ आज जनताका हाई हाई भए, जनताका भगवान बने भन्दै हुनुहुन्थ्यो कि।
हजुर हजुर हजुर। त्यो सवालमा चाहिँ उहाँले उहाँको आफ्नो एउटा लेफ्ट विचारबाट भन्नुभयो होला। र मलाई सोध्नुहुन्छ भने जतिखेर पनि राजपरिवार भनेको विष्णुको अवतार, जतिखेर हामीलाई बुवा बाजेले पढाए त्यतिखेरदेखि हामीले विष्णुको अवतार मानेको, भगवानै मानेको हो। परिवर्तनको सवालमा राजालाई संवैधानिक बन्धनमा बाँधेर लिएर आएको 2047 को संविधान होइन। राजा ज्ञानेन्द्रले 58मा शासन सत्ता हातमा नलिएको भए सायद त्यति सजिलो राजा फ्याँक्दैन थियो होलान्।
छ नि। अब तपाईँले त नेताहरूको पनि धेरै सङ्गत गर्नुभयो क्या। पहिला पहिला त नेताहरू भन्ने बित्तिकै छुट्टै खालको सम्मान हुन्थ्यो होइन, छुट्टै खालको क्रेज हुन्थ्यो है।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ
यस्तो भयो, पहिला चाहिँ 205 जना नेता थिए, अहिले 884 जना नेता छन्। अब 884 जना नेतामा कसलाई मान्ने, कसलाई नमान्ने, कसलाई सम्मान मान्ने, कसलाई अपमान मान्ने,
होइन, नेताहरूको आचारले गर्दा पनि, व्यवहारले गर्दा पनि त्यो भयो भन्छ कि।
आचरण हजुर हो, सम्मान भएन। त्यसकारण होइन, धेरै भएर पनि हो, एउटा धेरै भएर हो, अर्को चाहिँ नेतापट्टि वितृष्णा किन पैदा भयो त जनतालाई भने भ्रष्टाचार मौलायो, सबैभन्दा भ्रष्टाचार व्याप्त भयो। त्यस कारणले नेतालाई जनताले विश्वास गर्न छोडे र उनीहरूको आफै अस्तित्व सिद्धियो।
आफै सकिए त्यसो। अब यो यदुवंशी जस्तो हुने भए है, अहिलेको प्रकरणले नि, माधव नेपालको प्रकरणले चाहिँ अब हाम्रो नेताहरू यदुवंशी सकिए जस्तै गरी सकिने भयो भन्छन् कि। अब जसले मौका पाउँछ उसले सिद्ध्याउँछ होइन।
त्यो त मैले अघि पनि भने, अहिले पनि फेरि म यसलाई चाहिँ प्रस्ट्याउन चाहेँ। मैले बुझेसम्म जहाँसम्म सत्तामा पुगिसकेपछि विपक्षलाई दबाउनु पर्छ र प्रतिशोध साध्नुपर्छ भन्ने अवस्था सिर्जना भयो, तब अब पालो भनेको के हो भने जो सत्तामा पुग्छ विपक्षलाई लखेट्ने नै हो।
भनेपछि मोदीकै शासन शैलीमा अब ओली जाने भए।
अब यही अवस्था हो भने त त्यो आइहाल्यो नि।
दिन त्यही चर्यामा अगाडि बढ्दैछ।
हस्, thank you very much Madhav sir.
हस्, धन्यवाद, नमस्कार।